नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2083-84 का लागि नयाँ मौद्रिक नीति सार्वजनिक गरेको छ। यसपटकको नीतिले सावधानीपूर्वक लचिलो नीति निरन्तरता दिँदै मूल्य स्थिरता, वित्तीय प्रणालीको सुदृढीकरण र आर्थिक गतिविधिलाई गति दिने लक्ष्य लिएको छ। निजी क्षेत्रमा कर्जा प्रवाह 11% बढाउने, मुद्रास्फीति 5.5% भित्र कायम राख्ने, बैंक तथा वित्तीय संस्थाको पुनर्वर्गीकरण गर्ने, कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचनाको व्यवस्था गर्ने, डिजिटल बैंकिङ विस्तार गर्ने, साथै बैंकिङ सेवाको लागत घटाउने जस्ता विषयलाई प्राथमिकतामा राखेको जनाएको छ। यद्यपि वैदेशिक व्यापारमा सुस्तता, निर्माण क्षेत्रको मन्दी, कमजोर कर्जा विस्तार, बढ्दो निष्क्रिय कर्जा र निजी क्षेत्रको कमजोर मनोबल जस्ता चुनौती भने अझै कायम छन्। यस्तो अवस्थामा सार्वजनिक भएको मौद्रिक नीति कतिको प्रभावकारी हुन सक्छ? यसले लगानी, उत्पादन, रोजगारी र समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला? नीतिमा उल्लेख गरिएका व्यवस्थाले बजारको विश्वास पुनर्स्थापित गर्न सक्ला कि सक्दैन? यी सबै विषयमा विश्लेषण गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा। उहाँसँग नयाँ मौद्रिक नीतिका उद्देश्य, व्यवहारिक पक्ष, सम्भावित प्रभाव र सुधारका आवश्यकताबारे छलफल गर्नेछौँ। सर, यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हिजो मात्र सार्वजनिक भएको मौद्रिक नीतिको सकारात्मक पक्ष तपाईँलाई के लाग्यो? यहीँबाट सुरु गरौँ न त।
दुई तिनवटा सकारात्मक पक्ष छन् यो मौद्रिक नीतिका।
हजुर
एउटा चाहिँ यो रिडेबल भन्छन् नि, छोटो छ, 27 बुँदेको मौद्रिक नीति छ, 10-15 मिनटमा राम्रोसँग पढ्न सकिन्छ।
हजुर,
त्यसैले रिडर फ्रेन्डली किसिमको मौद्रिक नीति आएको छ, नम्बर 1। नम्बर 2, यसले विगतमा मौद्रिक नीतिप्रति ठुलो अपेक्षा जागृत गर्ने गर्थ्यो। त्यसैले यो मौद्रिक नीतिले सरोकारवालाहरूको जुन चासोका विषयहरू हुन्थे, आकाङ्क्षा हुन्थे, अपेक्षा हुन्थे, त्यसलाई अङ्कुशित गरेको जस्तो लाग्छ। त्यसैले धेरै बर्डन, अपेक्षा राष्ट्र ब्याङ्कमाथि, मौद्रिक नीतिमाथि, बजेटले केही गर्न सक्दैन, मौद्रिक नीतिले सबै कुरा गर्नुपर्छ भन्ने चिन्तनमा ब्रेक लगाएको जस्तो मलाई लाग्छ। तेस्रो पक्ष मलाई के लाग्छ भने यो मौद्रिक नीतिले उच्च आर्थिक वृद्धिको बल सरकारतर्फ फ्याँकिदिएको छ। त्यसैले यदि आर्थिक विकास गर्ने हो, 7% आर्थिक वृद्धि प्राप्त गर्ने हो भने बजेट कार्यान्वयन गर्नुपर्छ। बजेट कार्यान्वयन हुँदै गयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको अधिक तरलताको व्यवस्थापन अटोमेटिकल्ली हुन्छ र न्यून ब्याजदरको लाभ सबैले लिन्छन् भन्ने खालको सरलीकृत विश्लेषण, एउटा नाइभ विश्लेषण गरेको छ। त्यसैले सरकार पनि अब विकासको लागि अब गम्भीर हुनुपर्ने देखेको चाहिँ देखिन्छ।
हजुर, तपाईँले रिडर फ्रेन्डली छ भनेर भन्नुभयो सुरुमा। अब यो सरकारको नीति तथा कार्यक्रम आउँदै गर्दा त्यहाँ केही विषय समेटिएन भने it's okay, budget आउँछ भनिन्छ। बजेट आउँदा पनि समेटिएन भने मौद्रिक नीति राष्ट्र ब्याङ्कले जारी गर्छ, त्यतिखेर धेरै कुरालाई ट्र्याकमा ल्याउँछ होला भन्ने गरिन्थ्यो। अहिले यो हेर्दा यी बीचको सन्तुलन कायम छ अथवा सरकारलाई बजेट कार्यान्वयन गर्नको लागि दबावमूलक शैलीमा आएको छ यो मौद्रिक नीति?
अब यो मलाई के लाग्छ भने अपेक्षा निकै थियो, 3 वर्षदेखि नेपाली अर्थतन्त्र गतिरोधमा छ, अर्थतन्त्रले काम गर्न सकिराखेको छैन।
धेरै छ अझै पनि।
अर्थतन्त्रले मात्र होइन, वित्तीय क्षेत्रले पनि काम गरिराखेको छैन। अधिक तरलताको स्थिति, न्यून ब्याजदर हुनु, रेकर्ड लेभलमा विदेशी विनिमय सञ्चित हुनु, तर कर्जाको माग नहुनु, ब्याङ्कहरू कर्जा दिन सक्ने स्थितिमा नहुनु, यस किसिमको विरोधाभासपूर्ण स्थिति, म्याक्रो प्याराडक्स भन्छ नि, यो म्याक्रो प्याराडक्समा यसलाई चिर्नको लागि एउटा सही ट्र्याकमा अर्थतन्त्र ल्याउनको लागि मौद्रिक नीति आउला, एउटा दिशानिर्देश गर्ला, अब वित्तीय क्षेत्र सुधार गर्ला, भनौँ न कर्जाको माग बढाउने कुराहरू गर्ला। अधिक तरलता आफैमा समस्या होइन, समस्या भनेको मौद्रिक प्रसारण जुन छ त्यो अवरुद्ध छ, त्यसमा सुधार गर्ला भन्ने कतिपय विषयवस्तुमा एउटा भनौँ न एउटा क्रान्तिकारी किसिमको, एउटा रेभोल्युसनरी किसिमको, एउटा डिपार्चर हुने खालको मौद्रिक नीति आउँछ भन्ने सोचका विपरीत अब यसपटक मौद्रिक नीति आयो र अपेक्षाको हिसाब किताबले गर्दा अलिकति ती अपेक्षामाथि कुठाराघात गरेको जस्तो देखिन्छ।
अब अर्थतन्त्र चलायमान गराउनु पर्ने र विगत 3 वर्षदेखि गतिरोध अर्थतन्त्रलाई अलिकति फरक ढङ्गले योचोटि समेट्छ र गतिरोध अन्त्य गर्ने खालको नीति तर्जुमा हुन्छ भन्ने अपेक्षा गरेको विपरीत आयो यहाँले भनिरहँदाखेरि वास्तवमा मौद्रिक नीतिमा हामीले बुझेर धेरै अपेक्षा गरेका छौँ या नबुझेर धेरै अपेक्षा गरेका छौँ? वास्तवमा मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउनको लागि गर्न चाहिँ के सक्छ?
गर्न थुप्रा गर्न सक्छ। अहिले मैले अघि भने चाहिँ अधिक तरलताको समस्या होइन, मौद्रिक प्रसारण जुन अवरुद्ध छ त्यसको बाटो खोल्ने र वित्तीय क्षेत्र जुन छ 50को दशकमा बनेको त्यो वित्तीय क्षेत्र खास गरी ब्याङ्किङ क्षेत्रले काम गरिराखेको छैन, डिसफङ्सनल भइसक्यो।
हजुर
र यो वित्तीय क्षेत्र खास गरी ब्याङ्किङ क्षेत्र राष्ट्रिय अर्थतन्त्रभन्दा ठुलो आकारको भइसक्यो। त्यसैले सरकारले चलाउने अर्थतन्त्र जसले जिडिपीले मापन गर्दछ त्योभन्दा ठुलो आकारको ब्याङ्किङ क्षेत्र बनिसकेको र त्यो ब्याङ्किङ क्षेत्रको नेतृत्व नेपाल राष्ट्र ब्याङ्कले गरिराखेको अवस्था छ।
हजुर
हामी विकासको सुरुवाती चरणमा छौँ। त्यसैले मौद्रिक नीति नेपाल जस्तो देशमा केही कालखण्डसम्म प्रोएक्टिभ हुनुपर्ने, गाँठाहरू फुकाउनु पर्ने र उत्पादनमुखी अर्थतन्त्रको निर्माणमा कर्जा वितरण, कर्जा एलोकेसनमा तदनुरूपका नीतिहरू, संस्थागत व्यवस्थाहरू, संरचनागत सुधारका कुराहरू गर्दै जानुपर्ने हुन्छ। हामी वित्तीय सुधारको दृष्टिकोणले स्याचुरेसन पोइन्टमा छैनौँ।
हजुर
अझै वित्तीय सुधार, संरचनाका सुधार गर्नुपर्ने हुन्छ। त्यसैले मुलुक वित्तीय सङ्घीयतामा गए तापनि नेपाल राष्ट्र ब्याङ्कको डोमेनमा रहेको वित्तीय क्षेत्र अझै केन्द्रीकृत छ। त्यसैले यसलाई विकेन्द्रीकरण गर्दै यो फिस्कल फेडरलिजमसित तारतम्यता हुने हिसाब किताबको वित्तीय संरचना निर्माण गर्नुपर्ने काम बाँकी रहेको पृष्ठभूमिमा अलिकति यो मौद्रिक नीतिले यी चासोका विषयहरू सम्बोधन गर्नुपर्नेमा सम्बोधन गरेन, बाटो खुलाएन भन्ने गुनासो चाहिँ छ।
हजुर। हिजो हजुर त्यो भइरहेको छ, टिप्पणी त्यसरी आइरहेका छन्। हिजो मात्र सार्वजनिक भएको मौद्रिक नीतिलाई लचिलो मौद्रिक नीति भनिएको छ र त्यसरी भनिरहँदाखेरि अर्थतन्त्र चलायमान बनाउन सक्छ त भन्ने प्रश्न उब्जिन्छ। लचिलो अथवा कडा मौद्रिक नीतिको विशेषता कस्तो हुनुपर्ने? हिजो आएको मौद्रिक नीतिलाई चाहिँ लचिलो मौद्रिक नीति यहाँले भन्नुहुन्छ कि हुन्न र त्यो लचिलो भए बापत अर्थतन्त्र चाहिँ चल्छ कि चल्दैन?
मौद्रिक नीति अघिल्लो वर्षको तुलनामा थप लचिलो छैन। अघिल्लो वर्ष जुन थियो भनौँ न ब्याङ्क
मैले बिचमै रोकेँ। यो हाम्रो सिनारियोमा हेर्ने हो भने सर, लचिलो भनेको चाहिँ के हो, त्यसको अर्थ के हुन जान्छ र त्यसले बिजनेस भाइबिलिटी क्रिएट गर्ने हो कि अथवा अन्य के कुरामा चाहिँ अलिकति प्रोएक्टिभ भूमिका निर्वाह गर्न सक्छ?
लचिलो भन्नाले केन्द्रीय ब्याङ्कले मनी सप्लाई, मुद्राको आपूर्ति बढाउने, तरलता थप्ने, ब्याज दरलाई घटाउने, पुनर्कर्जा दिने जस्ता नीति अवलम्बन गर्यो भने त्यस प्रकारको मौद्रिक नीतिलाई, त्यस प्रकारको कर्जा नीतिलाई लचिलो मौद्रिक नीति, कर्जा नीति भनिन्छ।
हजुर हजुर
तर यी पोलिसी भेरिएबल्समा यसपटक कुनै फेरबदल गरिएको छैन। अघिल्लो वर्षको नीतिगत कार्यदिशालाई यथावत राखिएको अवस्था छ। त्यसैले पोहोर साल जुन हिसाब किताबको मौद्रिक नीति थियो, उपकरणको हिसाब किताबले त्यसलाई निरन्तरता दिएको कुरा मौद्रिक नीतिको 27 बुँदेले उल्लेख गरेको छ।
हजुर। अब यहाँले भनिरहनु भयो, यसमा हेर्दा 11% कर्जा विस्तारको लक्ष्य लिएको छ। त्यसमा कर्जा पुनर्तालिकीकरण र पुनर्संरचनाको कुरा पनि गरिएको छ। यसलाई चाहिँ के लिने त? यसबाट आशा गर्ने ठाउँ त छ होला नि, होइन?
अब भनौँ न 12 देखि 15% सम्मको कर्जा वृद्धि नभइकन हामीले चाहेको आर्थिक वृद्धि र अर्थतन्त्रको गतिविधिमा विस्तार ल्याउन सक्दैनौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ र निजी क्षेत्रबाट हुने पुँजी निर्माण हुन सक्दैन। त्यसैले नेपालले यो जुन रेमिट्यान्सको अवस्था छ, बाह्य क्षेत्र सुदृढ भएको अवस्था छ, यस्तो अवस्थामा कमसेकम 15% सम्मको कर्जा जाने लक्ष्य राख्नुपर्ने र सोलाई सुनिश्चित गर्नुपर्ने हुन्छ।
हजुर, लक्ष्य राख्नु पर्थ्यो।
अब त्यसैले यी कुराहरू त भएको देखिँदैन।
हजुर,
2-3 वर्षदेखि निजी क्षेत्रमा जाने कर्जा वृद्धि 6-7% सीमित रहेको अवस्था छ। त्यसैले ब्याङ्कहरूसँग 13 खरब लगानी योग्य स्रोत हुँदाहुँदै पनि 4-5 खरब ऋण दिन सक्ने स्थिति छैन, किनभने ब्याङ्कहरू फाइनेन्सियल स्ट्रेसमा छन्, रेगुलेटरी क्यापिटलको दबाबमा छन्, पुँजी कोषको दबाबमा छन्।
छैन।
पुँजी कोषको दबाब नखुल्दासम्म अधिक लगानी योग्य स्रोत हुँदाहुँदै पनि ब्याङ्कहरू कर्जा दिन सक्ने स्थितिमा नभएको हुनाले मौद्रिक नीति मार्फत यसको सम्बोधन हुनुपर्थ्यो भन्ने अपेक्षा थियो।
पुँजी कोषको दबावलाई चाहिँ न्यूनीकरण गर्न मौद्रिक नीतिले कहाँनिर चुक्यो सर? कसरी सक्थ्यो? सुझाव दिनुपर्दा
सुझाव दिँदा अब ट्रान्समिसन लाइन त अवरुद्ध भयो मौद्रिक नीतिको, त्यसैले क्यापिटल इन्जेक्सन, पुँजी थप्न लगाउने, जस्तै बजेटले राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा 1 अरब पुँजी थप्ने भन्ने घोषणा गरेको छ।
भयो। हजुर हजुर हजुर
त्यसै गरी राष्ट्र ब्याङ्कले यी वाणिज्य ब्याङ्क, निजी क्षेत्रका जुन वाणिज्य ब्याङ्कहरू छन्, जुन पुँजी कोषको दबाबमा छन्, जसको कारणले कर्जा दिन सक्ने स्थितिमा छैनन्, हैसियत राख्दैनन्, त्यस्ता ब्याङ्कहरूलाई पुँजी थप्ने फेसिलिटी दिने घोषणा हुनुपर्थ्यो। त्यसले कर्जा प्रवाह र मौद्रिक नीतिलाई प्रभावकारी बनाउन सक्थ्यो। र त्यस्तै किसिमका अरू उपायहरू पनि छन्। ती उपायहरू आइडेन्टिफाई गरेर, पहिचान गरेर घोषणा गरेको भए अलिकति आशाको सञ्चार अब के हुँदैछ, अब हिजोको स्थितिभन्दा फरक ढङ्गले ब्याङ्किङ क्षेत्र जान्छ र निजी क्षेत्रमा जाने कर्जाको लक्ष्य जुन 11% अहिले तोकिएको छ, 11देखि 15% जाने भयो, गतिविधि बढ्ने भयो, निजी क्षेत्रको लगानी बढ्ने भयो, नेपालीहरूले स्वदेशमै रोजगारी पाउने भए र उद्यमशीलताको विकास हुने भयो भन्ने कुराको त्यो रक्त सञ्चार मौद्रिक नीतिले गर्नु पर्थ्यो। त यो अपर्च्युनिटी, अवसर चाहिँ गुमायो जस्तो लाग्छ।
हजुर। अब विगतका केही वर्षलाई हेर्ने र अहिलेको अवस्थालाई पनि हेरिरहने हो भने निष्क्रिय कर्जा बढिरहेको छ। यो कतिको ठुलो चिन्ताको विषय हो? यसले अझै अर्थतन्त्रमा दीर्घकालीन कस्ता असर पार्न सक्छ?
अब खराब कर्जा, निष्क्रिय कर्जा बढ्नु, गैर ब्याङ्किङ सम्पत्ति ब्याङ्कहरूको बढ्नु यो नराम्रो कुरो हो।
हजुर हजुर।
यसले क्रेडिट फ्लोलाई अवरुद्ध गर्छ, कर्जा प्रवाहलाई अवरुद्ध गर्छ। त्यसैले अब राष्ट्र ब्याङ्कले यद्यपि 2-3 वर्षदेखि यो एएमसीको स्थापना गर्छु भनेको छ, बजेटले पनि भनेको छ, त्यतिले मात्रै पुग्दैन। त्यसैले यो लोन रिस्ट्रक्चरिङले मात्रै पुग्दैन, कर्पोरेट रिस्ट्रक्चरिङको आवश्यकता छ। यो भनौँ न, यो इन्सल्भेन्सी रेजोल्युसनको व्यवस्थाको आवश्यकता छ। त्यसैले एएमसी आफैले, कर्जा व्यवस्थापन कम्पनी आफैले यो निष्क्रिय कर्जाको व्यवस्थापन गर्न सक्दैन। त्यसलाई सप्लिमेन्ट, त्यसको सहजीकरण कर्पोरेट रिस्ट्रक्चरिङसम्म जानुपर्ने हुन्छ। तर हाम्रो फोकस ब्याङ्कहरूलाई लोनको रिस्ट्रक्चरिङ गर्न लाउने अनि जिउका तिउ हुने, फेरि पुनर्करण
भनेपछि कर्जाको रिस्ट्रक्चर गर्ने हाम्रो जुन मानसिकता भन्दा कर्पोरेट रिस्ट्रक्चरको मानसिकता आवश्यकता हो।
हो।
अनि त्यो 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 कसरी सम्भव हो? मौद्रिक नीतिले त्यसलाई कसरी सम्भव बनाउन सक्छ?
अब कसरी भन्दा अब तपाईँको व्यवस्था त गर्नु पर्यो नि, एउटा गाइडलाइन्स त ल्याउनु पर्यो।
हजुर, कर्जाकै थ्रुबाट गर्ने हो कि अन्य कुनै संरचना गर्न सक्छ गाइडलाइन्स?
अब सबभन्दा पहिले त कम्पनी व्यवस्थापन कम्पनी, यो व्यवस्थापन चाहिँ कम्पनी खडा गर्ने, एएमसी खडा गर्ने।
हजुर, खडा गर्ने। हजुर
एएमसी खडा गरिसकेपछि उसको लागि वातावरण, इकोसिस्टम बनाउने। इकोसिस्टमको लागि यो रेजोल्युसन भन्छ नि, इन्सल्भेन्सी, कुनै कम्पनीले, कुनै निजी क्षेत्रले राम्रो गर्न सकिराखेको छैन भने उसको पुस्ता दर पुस्ता त्यो बाँधिनु पर्ने जुन स्थिति छ त्यसलाई फुकुवा गरेर उसको सीमित लायबिलिटी, दायित्वको अवधारणा अगाडि सारेर त्यो उसको प्रब्लमलाई रिजल्भ गरिदिने, ताकि उसले अर्को बिजनेस गर्न पाओस्, सधैँ दबिएर बस्न नपाओस्।
हजुर
त्यो लोनको बोझ बस्न बाध्य नहोस्। त्यसलाई रापसाप गर्ने, ब्याङ्कहरूको लोन रापसापले मात्रै पुग्दैन, ती बरोवर, ती ऋणीहरू जुन कर्पोरेट सेक्टर एउटा कम्पनी खडा गरेर व्यवसाय सञ्चालन गरिरहेछन्, त्यस्ता कम्पनीहरूको रापसाप गर्ने नीति अरू देशमा छ, ताकि न्यू स्टार्ट फ्रेस।
उदाहरणका लागि कहाँ छ, कस्तो छ सर?
भारतले प्रगति गर्नुमा यो इन्सल्भेन्सी, दिवालियापन भन्छ नि, दिवालियापन भन्छ नि नेपालीमा, त्यसको फरफारकको व्यवस्था गरेकै कारणले भारतमा कर्जा प्रवाह 12-13% गइराखेको छ र 7-8% उच्च आर्थिक वृद्धि निजी क्षेत्रको सक्रियतामा भइराखेको छ।
हजुर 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 ए हजुर
ग्लोबल्ली यो दिवालियापन छ नि, यसको रेजोल्युसनमा थुप्रा कानुनी व्यवस्था भइराखेका छन्, नेपालमा पनि छ।
हजुर हजुर
र नेपाल राष्ट्र ब्याङ्कले त्यो नेपालको कानुनलाई टेकेर एउटा भनौँ मार्गदर्शन, एउटा सर्कुलर, एउटा कुनै व्यवस्था गर्ने हो भने ब्याङ्क तथा ऋणी बीच एक सम्झौता भएर उनीहरूको लोनको फरफारक गरेर न्यू स्टार्ट, फ्रेस स्टार्ट भनिन्छ नि व्यवसायको हिसाब किताबले, ती कुराहरू पनि गर्ने बेला आइसक्यो। त्यसैले हाम्रो फोकस के छ भने ब्याङ्कको लोनको रिस्ट्रक्चरिङ 6 महिना 1 वर्ष भनेर घोषणा गर्यो अनि लोन असुली हुँदैन। किन त भन्दा कर्पोरेट सेक्टरमा समस्या छ, लोनको बोझ छ। त्यसैले त्यो समस्या समाधान नगर्दासम्म लोन प्रवाह ओभर इन्डेटेड छन्, बढी कर्जा लिएको अवस्था छ।
हजुर। भनेपछि हाम्रो त हो यो अवस्थामा हेर्ने भने सर समस्या जिउका त्यौँ रहनुमा हाम्रो दृष्टिकोणमै परिवर्तन रहेन रहेछ होइन?
एप्रोचमै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। काम गर्ने तौर तरिका, हामी कहाँसम्म पुग्ने, हामी राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूमा मात्रै सीमित भएर पुग्दैन, वाणिज्य ब्याङ्कहरूसित ऋणीहरू पनि आबद्ध छन्। अब ऋणीहरूको समस्या समाधान नगरिकन ब्याङ्कहरूको समस्या समाधान हुन सक्दैन।
हजुर हजुर।
यस कुराको चेत बोध नभइकन हाम्रो समग्र जुन समस्या छ अर्थतन्त्रको, त्यो सुल्झिन जस्तो मलाई लाग्छ।
त्यहाँ डिजिटल बैङ्किङ विस्तारको कुरा पनि गरिएको छ मौद्रिक नीतिमा। यसले चाहिँ कर्जा प्रवाह अथवा ऋणको लागत घटाउन सक्छ कि सक्दैन, व्यावहारिक रूपमा कतिको सम्भव छ र यो कुरा खालि एउटा हाइपोथेटिकल मात्रै हो अथवा ठिकै हो जस्तो लाग्छ यहाँलाई?
यो आवश्यक छ। Digital banking, crypto currency, central bank digital currency भविष्य हुन्, भविष्य हुन्, नेपालका पनि भविष्य हुन्, विश्वका पनि समस्या।
भविष्य हुन् क्रिप्टो करेन्सी नेपालको भविष्य हो भनेर नेपालले बुझेको छ?
नेपालले अब इन्डिभिजुअल लेभलमा बुझेको त छ, संस्थागत रूपमा बुझेको छैन, अझै अवैध छ, इलिगल घोषणा गरिएको छ।
नाइस।
तर यी भविष्य हुन् र यसलाई खोल्ने काम बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ।
जस्तो थोरै उदाहरण दिएर तपाईँले बुझाउनु पर्यो भने इन्डिभिजुअल लेभलमै यहाँले कसरी बुझ्नुभएको छ र यसलाई संस्थागत कसरी बनाउन सकिन्छ?
अबको मैले भन्न खोजेको के भने माइनिङ भन्छ नि, क्रिप्टो माइनिङ, भुटान त गयो, भुटान त गयो।
हजुर, माइनिङ।
अब हामी जलविद्युतमा आत्मनिर्भर हुँदैछौँ अनि स्वदेशभित्र अलिकति नयाँ कामहरू, इनोभेटिभ कामहरू गर्नु पनि छ, युवाहरूलाई जोड्नु पनि छ।
हजुर
त्यसैले भुटानले जस्तै क्रिप्टो माइनिङ गर्ने सुविधा, त्यो बाटो खोलिदिने हो भने युवाहरू पनि जोडिन्छन् र हाम्रो जलविद्युत, हाम्रो बिजुलीको पनि सदुपयोग हुन्छ।
हजुर हजुर हुन्छ।
अनि त्यसले ब्याङ्किङ सेक्टरमा पनि सकारात्मक एउटा डिजिटल इन्फ्रास्ट्रक्चर क्रिएटमा पनि मद्दत पुर्याउँछ। त्यतातिर पनि हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ भन्ने म सुझाव दिन चाहन्छु।
हजुर
अब डिजिटल अर्थतन्त्र निर्माणमा, डिजिटल फाइनेन्समा थुप्रा कुराहरू छन्। एआईको प्रयोग क्रेडिट एसेसमेन्टमा, कर्जाको मूल्याङ्कनमा अहिले भनौँ भने कालो सूचीको ठुलो समस्या छ नेपालमा।
हजुर।
चेक अनादर हुन्छ,
यसमा केही लचकता अथवा यसमा केही संरचनागत रूपमा सोच्न सकिन्छ नीतिगत रूपमा भन्ने कुरा पनि गर्नुभएको छ नि गभर्नरले।
हो, वैकल्पिक व्यवस्थामा जानुपर्छ। एआईको युगमा एआईका इन्स्ट्रुमेन्ट्सहरू वित्तीय क्षेत्रमा पनि राष्ट्र ब्याङ्कले प्रयोग गर्नुपर्छ। मैले भने चाहिँ क्रेडिटको मूल्याङ्कन गर्दा एआईको प्रयोग गर्दा क्रेडिट स्कोरिङ प्रथामा हामी जाँदा साथमा ब्ल्याक लिस्टिङको जुन अहिलेको समस्या छ केही हदसम्म त्यो सल्भ हुन्छ। र त्यसै गरी अहिले सरकारले बजेट मार्फत पियर टु पियर लेन्डिङको कुरा गरेको छ। बजेटमा peer to peer platform based lending हो।
हो हो।
अब प्लेटफर्म बेस्ड लेन्डिङको इन्फ्रास्ट्रक्चर राष्ट्र ब्याङ्कले बनाउनुपर्छ। अब एउटा सेन्ट्रल काउन्टर पार्टिज गठन स्थापना नगरिकन Peer to peer lending viable र भाइब्रेन्ट हुन सक्दैन।
हजुर।
त्यसको लागि डिजिटल ब्याङ्क चाहिन्छ। डिजिटल ब्याङ्कको इजाजत दिने हो एक दुईवटा र उसलाई एउटा प्लेटफर्म क्रिएट गर, पियर टु पियर लेन्डिङ भन्ने हो राष्ट्र ब्याङ्कको निर्णय भने यी कुराहरू अगाडि बढ्छन्। अहिले वाणिज्य ब्याङ्कहरू पुँजीकोषको दबावको कारणले कर्जा दिन सकिराखेका छैनन्, तर कर्जाको आवश्यकता छ त पियर टु पियर लेन्डिङ मार्फत कर्जा प्रवाह राष्ट्र ब्याङ्कले बढाउन सक्थ्यो। आर्थिक गतिविधिलाई उच्च आर्थिक वृद्धि हासिल गर्ने हाम्रो मनोकाङ्क्षामा यसले भूमिका खेल्न सक्थ्यो। यस्ता पोलिसी इनोभेसनमा बिस्तारै जानुपर्छ र मौद्रिक नीति पोलिसी इनोभेसन घोषणाको दस्तावेज हुनुपर्छ।
यो महत्त्वपूर्ण समय दिनुभयो, सुझाव दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नयाँ मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा गरिए पनि यसको सफलता कार्यान्वयन र निजी क्षेत्रको विश्वास पुनर्स्थापनामै निर्भर रहनेछ। आज हामीले न्युज टकमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापासँग यिनै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ।